नमस्कार। अस्ति माइतीघर मण्डलाको केस, त्यो सानो घटनालाई लिएर विक्रम छेत्रीजी रिराख्नु भएको रहेछ। पर्दैन त्यसो गर्नु र चाहिँ अरू साथीहरूलाई भन्न चाहन्छु, उहाँलाई कसैले पनि गाली नगरौँ र फोन गरेर धम्काउने यताउता नगरौँ। किन भन्दाखेरि अब उहाँले सुरुमा गरिहाल्नुभयो, अहिले पछिल्लो समय फेरि फोन आयो, कता के कसले के गाली गर्यो भनेर रिराख्नु भएको छ। त्यो पर्दैन। किन भन्दाखेरि अब सानोतिनो कुरामा कहिलेकाहीँ मान्छेबाट भुलचुकमा अन्जानमा गल्ती हुनसक्छ। त्यो दिन पनि यसो पछाडि फर्केर हेरेको, सुरुमा त हाँसिराख्नु भएको थियो, पछि मेरो पछि पछि आउनुभएको छ उहाँहरू फेरि। भिडभाड त निकै भिडभाडै थियो त्यहाँ। त्यसैले ठिकै छ, उहाँहरूलाई नगरौँ भन्न चाहन्छु सबै साथीहरूलाई। र विक्रमजीलाई पनि कसैले केही गर्दैन, हजुर चिन्ता नगर्नु।
तपाईँको कुरा मैले बडो ध्यानले सुनेका छौँ र तपाईँलाई म एउटा कुरा सल्लाह दिँदैछु, यो पनि सुनिदिनु होला। अस्ति माइतीघर मण्डलाबाट तपाईँलाई किन लखेटिएको हो र लखेटिसकेपछि तपाईँ आफै बेइज्जत भइसकेपछि तपाईँले आफै गएर प्रतिनिधि सभाको बैठकमा सम्पूर्ण नेपालीसँग माफी मागेको होइन? अहिले विक्रम छेत्रीलाई कसले गाली गर्दैछन् र कसले ज्यान मार्ने धम्की दिँदैछन् र तपाईँले भन्दै हुनुहुन्छ त्यस्तो नगरौँ र विक्रम छेत्री नकराउनुहोस्, नरुनुहोस् भनेर तपाईँले जुन भन्दै हुनुहुन्छ, ज्यान मार्ने धम्की दिने व्यक्तिहरू तपाईँले लगाएको हो, गाली गर्ने व्यक्तिहरू तपाईँले लगाएको हो। तपाईँले गरेको गल्तीको अहिलेसम्म पनि पछुतो छैन भने अझ पनि तपाईँ सामाजिक सञ्जालमा आएर जनतालाई भड्काउने कार्य जुन गर्दै हुनुहुन्छ र जातीय द्वन्द्व जुन फैलाउने सधैँ तपाईँको जुन चरित्र छ, तपाईँको सोच र विचार छ, त्योबाट पछि हट्नुहोला। तपाईँले माफी मागिसकेपछि हामीले त्यो कुरा बिर्सिसकेका थिए, त्यसलाई उचाल्न पनि खोजेका थिएन, तर तपाईँको फेरि यो सामाजिक सञ्जालमा आएर अभिव्यक्ति सुन्दाखेरि साँच्चीकै दुःख लागेको छ। तपाईँले जाने अन्जानेमा के बोल्नुभयो, बोल्नु भएन, माफी माग्नुभयो, कुरा सकिहाले, तपाईँले बेइज्जत गरे, के गरे, माइतीघरबाट लखेटे, त्यो सबै कुरा हामीले बिर्सिसकेका थिए। अहिले तपाईँले विक्रम छेत्रीलाई मार्नलाई तपाईँले मान्छे लगाउनु भएको हो र उहाँलाई गाली गर्नलाई तपाईँले मान्छे लगाउनु भएको हो र? र तपाईँ जुन जातीय राजनीति गर्नुहुन्छ यहाँबाट पर हट्नुहोस्। जातीय राजनीतिले देश कहिले विकास हुँदैन, समाज कहिले सुधार हुँदैन, क्षेत्र कहिले सुधार हुँदैन, यो कुरा तपाईँलाई ज्ञान छैन र? तपाईँले बारम्बार सम्झाउनुपर्छ र सधैँ तपाईँले बेइज्जत गर्ने हो र? हामी त्यस्तो चरित्रको मान्छे होइन। हामी यति मात्र चाहन्छौँ, देश सबैको साझा देश हो र सबैले मिलेर बस्नुपर्छ। कसैले कुनैले पनि कसैको धर्ममाथि अपशब्द बोल्नु हुँदैन, कसैको धर्मलाई विरोध गर्नु हुँदैन भने हाम्रो मान्यता हो, हामी त्यस्तो संस्कारबाट आएका हौँ। तर तपाईँले सधैँ बारम्बार बोलिराख्दा अहिले विक्रम छेत्रीलाई टार्गेट गर्दै हुनुहुन्छ। तपाईँलाई टार्गेट गरेको भए कस्तो हुन्थ्यो अस्ति? त्यही भएर यो जातीय नारा छोडिदिनुहोस्, धर्मको नारा छोडिदिनुहोस्, सिधा देशको लागि राजनीति गर्नुहोस्, होइन, समाजको लागि राजनीति गर्नुहोस्। विक्रम छेत्रीले रुँदैछन् कि के हुँदैछ, अब तपाईँले यस्तै मारिदिन्छ भन्दैछन्, गाली गर्दैछन् भन्दैछन् भनेर बोलिसकेपछि भोलिको दिनमा विक्रम छेत्रीलाई केही भयो भने तपाईँको के होला? विचार गर्नुहोस् न। देशको लागि राजनीति गर्नुहोस्, जातको लागि राजनीति नगर्नुहोस् है, धर्मको लागि राजनीति नगर्नुहोस्। देश सबभन्दा ठुलो हो, पछि धर्म आएका छन्, पछि जात आएका छन्, तपाईँ आउनुभएको छ, म आएका छु है। नम्बर 1 देश, we love our country.